पल्ट्यौली नउठ।
झिमझिम पानी परेको रात त्यसै रात भए म पर्वत। झिमझिम पानी परेको रात त्यसै रात भए म पर्वत।
दिलमा लेखिदिन्छ जाम एउटा डाँडैले छेकिदिन्छ।
ढिलो नगरिकन हामीले जुन कुराको लागि।
हेलो साथीहरू, नमस्कार। आज हामी राष्ट्रिय लोकदोहोरी प्रतिस्ठान नेपाल युएई शाखाको पिकनिकमा जाँदैछौँ फुजेरा। सम्माननीय कलाकार पुरुषोत्तम नेउपाने पनि आउँदै हुनुहुन्छ र पुरुषोत्तम नेउपाने अनि साथी श्याम छेत्री अनि हाम्रो प्यारो साथी दुर्गा बिराईजी पनि आउँदै हुनुहुन्छ भन्ने खबर छ। हामी जाँदैछौँ है त। आज रमाइलो गर्नुपर्छ है पिकनिकमा। मसित हुनुहुन्छ बियन इन्टरटेनमेन्टको मालिक बिहान पौडेलजी हुनुहुन्छ। स्वागत छ बिहानजी तपाईँलाई।
एकदम हजुर, thank you, thank you so much.
ल आउनुहोस् जाउँ हामी। अहिले हामी बर्दुबई बलिउडको आसपासमा छौँ। अब हामी जाँदैछौँ है। यो बर्दुबई एरिया मान्छेहरू जम्मा हुँदै हुनुहुन्छ यहाँ। यहाँ जम्मा भएर जाने कुरा हो।
हामी क्यालिफरबाट है एक नम्बर गरेर बाहिर निक्लिँदै हो है। एक नम्बर गरेर तपाईँले गर्नु भएन कि होइन त्यो पनि?
मैले गरिनँ।
सिटमा बस्छु।
हामी गाडीमा बस्यौँ। गाडी फुल हुँदैछ, गाडी फुल हुँदैछ। जुम हुन त जान्छ, अगाडिबाट जुम हुने रहन्छ। सबैजना।
छोटा मोटी मान्छे पल्ट्यौली नउठ। तानसेनको मिनी बस झ्यालमा बसी बोलाउने को नि लगाइहाल्यो मोहनी। ए हुँदैन छुटा मोटी मान्छे पल्ट्यौली नउठ। तानसेनको मिनी बस, तानसेनको मिनी।
तानसेनको मिनी बस बोलाउने को नि। देख्दिन।
जाम छ कि जाम छ? जाम होइन, यो सार्जाभित्र त्यति।
कतिको घर बिग्राइनले भए होला बर्बाद।
यता चाहिँ त्यसो नगर्नुहोस् है।
माथि चढ्ने होइन, माथिसम्म पुग्दैन कि उहाँसम्म पुग्दैन।
विशेष गरेर हाम्रो पिकनिक चाहिँ मसरिक पार्कमा भनेको थियो। लास्ट आवरमा आएर हामीलाई त्यो मसरिक पार्कको यो दुबईको रुल्स एन्ड रेगुलेसनको यो हैसियतले त्यहाँको नियमहरू चेन्ज भएको कारणले हामीले त्यहाँ पर्मिट अब ग्यादरिङमा पर्मिसन नपाएको भएर हामीले एकदमै सडनली यो मसाफीको प्रोग्राम बनाएको हो। त्यसको लागि एकदमै क्षमा प्रार्थी छौँ। यहाँहरूले समयमा उपस्थित हुन पाउनु भएको छैन। रङ्ग रमाइलोको लागि भनेर जुन तरिकाले उपस्थित हुनुभएको छ त्यो हामीले त्यो अनुसारको यहाँको लागि जति पनि मैले एउटा संयोजकको भूमिका मात्रै लिएको, मलाई मेरो यहाँ केही पनि छैन। अहोरात्र रात दिन भोक निद्रा केही नभनेर यति छोटो समय यहाँ आइपुगेका छौँ। त्यो विषयवस्तुमा हामी केन्द्रित हुनेछौँ भन्दै नेपालबाट प्रस्थान गर्नुहुने हाम्रो अतिथि कलाकार आदरणीय व्यक्तित्व, हामी लोकपारखीहरूको मनको ढुकढुकी झिलझिल सितारा नेपाल राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र आज हामी सामु हुनुहुन्छ। उहाँको लागि पनि सबैले एकचोटि र यहाँसम्म उपस्थित भइदिनु भएको छ। फेरि पनि म एकदमै नमन गर्न चाहन्छु उहाँलाई र सम्पूर्णलाई पुनः स्वागत भन्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कार्यक्रम संयोजक तथा प्रमुख उपाध्यक्ष।
त्यसैगरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व अध्यक्ष तथा हालका संरक्षक, सबैका ढुकढुकी, सबैको मनमुटुमा बस्न सफल गायक आदरणीय अग्रज व्यक्तित्व पुरुषोत्तम नेउपाने दाजुलाई आफ्ना केही भनाइहरू राखिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
दुबई आएर कालो भएछन् दाइ।
धन्यवाद छ संस्थाका सचिव एम प्रसाद न्यौरेज्यू। वास्तवमा यो यति ठुलो कार्यक्रम आयोजना गरेर हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान युएई शाखाले मलाई पनि यो ठुलो अवसर प्रदान गरेको छ। यहाँहरू सबैलाई अन्तर्हृदयदेखि हार्दिक धन्यवाद टक्राउन चाहन्छु। संस्थाका अध्यक्ष तथा कार्यक्रमका सभापति नरेन्द्र।
ए मेरो नाम त्यो दिलमा लेखिदिन्छ, जाम एउटा डाँडैले छेकिदिन्छ। ए वीरनगर बागलुङे काले हो दुई चारजना तलाउने भाले।
म्युट साउन्ड आउँछ।
अच्छा।
माया प्रेम गड्या भोलि तेरी मेरी बर्यात होली भनेपछि बेहुली बेहुलो। कहिले हुन्छु धरानतिर, कहिले हुन्छु धरानतिर, कहिले धनगढी, रात दिन झल्को आउँदो तेरै मुखडी हाय, रात दिन।
केलाई शङ्का गर्थ्यौ माया यो जुनीलाई भइसके तिम्रो, 3 महिने 6 महिने नै लागेको सरोज किन काखैमा आएको, रानी मनमा पलायो तिम्रो। केलाई शङ्का गर्छौ माया यो जुनीलाई भइ मिल्दै मिल नमिलेपछि त मिलाएर
गाडी त सबै पछि मात्रै
ए सरोज पनि बस्या छ मातेर, ए गर्मी भयो तिम्रो चिन्ता तेरा, रानी वनमा पलायो केलाई शङ्का गर्छौ माया यो जुनीलाई भइसके तिम्रो, केलाई शङ्का गर्छौ माया यो जुनीलाई भइसके तिम्रो। ठाउँ पाउँदैनौ बाहुनले। ए माया गर्दा यो मुटु छुन्छ र पाउन र फगर मगरमा खै के फरक हुन्छ र, पलायो केलाई शङ्का गर्छौ माया यो जुनीलाई भइसके ल्याउरो, गर्छौ माया यो जुनीलाई भइसके ल्याउरो। ए 24 घन्टै भेटम के फाउनको, तिमीलाई तागत थाहा रहन्छ बाहुनको, रानी बनमा पलायो केलाई शङ्का गर्छौ माया यो जुनीलाई भइसके।